अध्यक्ष रामबहादुर थापाले माओवादी, नेकपा एस लगायतका दलले गरेको पार्टी एकीकरणलाई 10 कोठे टहरो बनाएको टिप्पणी गरेका छन्। अलग अलग कोठामा बसेका आफ्ना भूतपूर्व साथीहरूले अब हुने निर्वाचनहरूमा आफ्नो अस्तित्व जोगिन्न कि भनेर एउटा 10 कोठे टहरो बनाएको नेता थापाको भनाइ थियो। एमाले चितवनले शनिबार दिउँसो नारायणघाटको पोखरा बस पार्कमा आयोजना गरेको सभामा बोल्दै नेता थापाले एमाले मूल घर भएका कारण सबैलाई फर्कन अपिल पनि गरे। निर्वाचन होइन, संसद पुनर्स्थापनामा एमाले जोड दिएको उनले बताए। निर्वाचित सरकार र संसद भङ्ग गरेर फागुनमा निर्वाचन गर्ने भनिएको उक्त निर्वाचन सामान्य निर्वाचन नभई विदेशी शक्ति केन्द्रले नेपालमा आफ्नो अनुकूलको सरकार र संसद ल्याउन निर्वाचन गराउन लागेको उनले दावी गरे। उनले घोषित निर्वाचन नौटंकी र विदेशीको हनी ट्र्याप भएको बताए।